तिमीलाई हाँस्न घोडालाई दौडिन, के सिकाउनु माछीलाई पौडिन, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको। सिक्ने समयको बालबालिकाले लिएर व्यावसायिक प्रयोजनको लागि प्रयोग गर्नु चाहिँ मलाई उचित लाग्दैन र मैले गरेको पनि छैन।
हजुर।
विशेष गरी त म सिर्जनामै हो, तर गायकमा चाहिँ रुचाइदिनु भएको छ, मलाई चाहिँ अचम्मै लागिरहेछ। अब सालको पात उडायो बतासैले, मेरो मन छोडायो बतासै।
यस्तो खारिएको आवाज चाहिँ कसरी बनाउनुहुन्छ भन्ने हो, हामीलाई पनि केही आइडिया सिकाइदिनुहोस् न त।
यो त बडो झन् गम्भीर गम्भीर प्रश्न गर्दै जानुहुन्छ हजुरले। त्यो त नैतिकताको हिसाबले आफूले सर्जकले चाहिँ नै बुझ्ने कुरा हो। यसमा चाहिँ नि वैज्ञानिक हिसाबले यो यति मिल्यो यति मिलेन, यसलाई यो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यहाँ यता कता अब पहिला पनि कुरा आए, दलबन्दीको कुरा के के कुरा आए होइन, त्यहाँ मलाई लाग्छ त्यो गर्नु हुँदैन थियो अग्रजले होइन।
धेरै आयो।
मलाई चाहिँ त्यो मन परेको थिएन र अहिले पनि मन परेन। तर जनसङ्ख्या 3 करोड 7 करोड कसरी हेर्ने भन्ने कुरा मलाई पनि त्यो अचम्मै लाग्छ होइन।
हजुर
सानी माया भन्ने गीत एकजना आमालाई लिएर गीत गरेँ। धेरैले भन्नुभयो यो टिआरपीको लागि बसन्त थापाले गरेको यो चाहिँ फन्डा हो भन्नुभयो धेरैले होइन।
हजुर
अब त्यो आफ्नो आफ्नो सोचमा भर पर्छ। अब हामीले सकभर सिकेको मान्छेलाई स्थान दिउँ न, सिक्ने मान्छेलाई होइन कि, सिक्ने मान्छेलाई सिक्ने अवसर दिउँ, सिकिसकेको मान्छेलाई प्लेटफर्म दिउँ। प्रतिष्ठा पहिला थियो, अहिले चाहिँ अब प्रतिष्ठा अलिक कम हो कि जस्तो लाग्छ, किनकि तपाईँको हात हातमा मोबाइल मिडिया छ होइन, पहिला चाहिँ त्यो मिडिया थिएन र अहिले फेरि सहज पनि लाग्छ।
हजुर हजुर। थिएन।
अब प्रतिभावान मान्छेहरूलाई त यो मिडियाले सहज पनि गरेको छ, यसलाई सकारात्मक पनि हेर्नुपर्छ होइन।
हजुर
मैले नोटिस गरेको गायिका चाहिँ सुनिता बुढा छेत्री अहिले एकदमै राम्रो प्रतिभा हुनुहुन्छ होइन।
हजुर
प्रायः चाहिँ नि मलाई विष्णु माझीको बारेमा नसोध्नुहोस् न प्लिज भनेको थिएँ, उहाँले जबरजस्ती विष्णु माझीसँग चाहिँ नि बसन्त थापा देखिँदै भनेर न्युज लेख्नु भएको थियो आज होइन।
हजुर हजुर हजुर।
तर अब के भन्ने, अब त्यहाँ शब्द बङ्गाउने टिङ्गाउने यताउति गर्ने अनि चाहिँ अब त्यही शब्दहरू टिआरपी जोड्नलाई साथीहरू यसो गर्नुहुन्छ। अब त्यो अब विष्णु माझीको बारेमा हामी सबैलाई एक खालको अनुभूति, एक खालको अनुभव महसुस गरेका कुराहरू अब उहाँ त आफ्नो व्यक्तिगत जीवन होला, उहाँको आफ्नै खालको शैली छ, अब त्यसलाई हामीले किन इन्टरफेयर गर्ने, किन चाहिँ चासो राख्ने भन्ने।
फुलदुली।
प्रायः धेरै चाहिँ नि नयाँ कलाकारहरूलाई मैले धेरै नै समय दिएको हुन्छु होइन। दुर्गेश थापा, करिश्मा मोडलतिर दुर्गेश थापा अब होइन, करिश्मा ढकाल, त्यही गायिका लक्ष्मी मल्ल होइन, यता राजन गुरुङ, मौसम गुरुङ होइन, बिनु तामाङ होइन, गणेश पौडेल, नवराज पन्त होइन, याम छेत्री होइन, कुलेन्द्र विश्वकर्मा, प्रहलाद सुवेदी।
हजुर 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 हजुर
त्यो लिस्ट तयार गऱ्यो भने पनि मैले कलाकार उत्पादनमा मेरो चाहिँ विशेष जोड नै हुन्छ। गायिकाहरू, प्रतिभावान गायिकाहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ जहिले पनि मैले स्थान दिएकै हुन्छु। आज पनि म रेकर्डिङकै क्रममा छु, नयाँ नयाँ गीतहरू रेकर्डिङ भइरहेछन्।
हजुर
हिँडे सानो ख्याल गरी गरी काँडा बिज्लान्ती कोमल पाउवारी, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। सुरुमै वर्णमाला कसले बनायो होला अथवा हार्मोनियमको परिकल्पना कसले गर्यो होला होइन, त्यही हार्मोनियमको नोटेसनहरू लाइन लगाएर त बनाउने हो गीत त हामीले होइन, हरेक सङ्गीतकारले त्यही गर्ने हो।
हजुर हजुर। दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सम्पूर्ण मिडियामा। आज हाम्रो माझमा नेपाली लोक सङ्गीत जगतको एकदमै होनहार सर्जक, लोक सङ्गीतमा एकदमै एक छत्रा राज गर्नुभएको हाम्रो बसन्त थापा भनौँ, हजुरको नाममा हजुरहरूको अगाडि चाहिँ उहाँको नाम भन्नुपर्छ भन्ने मलाई जरुरी लाग्दैन। र विशेष गरी सालको पात बाट एकदमै सम्पूर्ण दर्शकहरूको मनमुटु र ढुकढुकीमा बस्न सफल गायक तथा सर्जक हुनुहुन्छ बसन्त थापा।
उहाँले हामी स्वागत गर्छौँ। स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
विशेष गरी हामीले आज तपाईँलाई भेट्न एकदमै कोसिस गऱ्यौँ। धेरै समय अगाडिदेखि हामी हजुरसँग एउटा चाहिँ सानो कुरो गर्ने सोच्नु थियौँ, किनभने यो जुन नेपालको लोक सङ्गीत जगतमा जति पनि लोक कलाकारहरू छन्, एकछिन तपाईँको सशक्त गीत पनि एकचोटि हिट भइदिने काम गरिदिने, तर पनि निरन्तर रूपमा नटिकिरहने पनि अवस्था छन्।
हजुर।
तर तपाईँहरू धेरै समय अगाडिदेखि निरन्तर यो नेपाली लोक सङ्गीतलाई अब एकदमै हाँक्दै हुनुहुन्छ भनौँ न।
हजुर।
के छ यसमा तपाईँको राज, के छ तपाईँको भनौँ न? अब सालको पात नेपालमा 3.5 करोड जनसङ्ख्या छन्, तब हामी यहाँ देखिरहेको छौँ तपाईँको यहाँ चाहिँ 7 करोड भनौँ न, 7 करोड प्लसले हेरिरहनु भएको छ।
हजुर। हजुर।
के छ तपाईँको यसमा जादुमय हो कि के हो तपाईँको?
त्यस्तो त नहोला, तर अब जनसङ्ख्या 3 करोड 7 करोड कसरी हेर्ने भन्ने कुरा मलाई पनि त्यो अचम्मै लाग्छ होइन।
हजुर
जनसङ्ख्याभन्दा धेरै हामीलाई हाम्रो सङ्गीतलाई चाहिँ अब कुनै पनि कलाको जात धर्म हुँदैन, क्षेत्र हुँदैन होइन।
हजुर
त्यो भएको हुनाले मलाई लाग्छ नेपाली ट्युनिङ, नेपाली यो गीतलाई अन्य विदेशीहरूले पनि हेरिदिनु भएको छ भन्ने लाग्छ मलाई।
हजुर
र त्यो विदेशीहरूले यसको विशेष गरी लिरिक्स भन्दा पनि म्युजिकलाई होइन, त्यसमा जो आशिष अविरल दाइले मिठो म्युजिक गर्नुभएको छ, त्यो म्युजिकमा रमाइरहेको हो कि भन्ने लाग्छ।
हजुर हजुरहरूको कम्बिनेसन एकदमै राम्रो भएर होला होइन?
हजुर, सायद।
हाम्रो बसन्त दाई भनौँ, एकदमै मिठो गीत पनि उहाँले गाएर अहिलेसम्म चर्चा परिचर्चा एकदम धेरै बटुलिसक्नु भएको छ। अब दर्शकहरूको माझमा तपाईँले एउटा मिठो गीत नसुनाइकन दर्शकहरूले चित्त नबुझ्ला, एउटा गीत सुनाइदिनु न।
हजुर। हस्, म चाहिँ पछिल्लो समयमा एकदमै तपाईँ सबैले रुचाइदिनु भएको गीत माया हाँसेको, यो गीत एक टुक्का गाउने अनुमति चाहन्छु।
हजुर हजुर।
तिमीलाई हाँस्न घोडालाई दौडिन, के सिकाउनु माछीलाई पौडिन, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
वा, एकदमै मिठो आवाज। बरु हामीलाई एउटा चाहिँ खुल्दुली लाग्छ कि तपाईँले यो मिठो आवाज, यस्तो खारिएको आवाज चाहिँ कसरी बनाउनुहुन्छ भन्ने हो। हामीलाई पनि के आइडिया सिकाइदिनुहोस् न त।
यो त बडो झन् गम्भीर गम्भीर प्रश्न गर्दै जानुहुन्छ हजुरले।
हजुर,
यो खासै अब त्यस अलिकति
एकदम फ्लेभर मेलोडी भएको गीत होइन?
होइन, यो मलाई मेरो चाहिँ आवाज केही जस्तो लाग्दैन, तपाईँलाई त्यस्तो मिठो लाग्यो त धन्यवाद होइन।
होइन, एकदम राम्रो लाग्छ हामीलाई होइन।
खास
अब योभन्दा पहिला तपाईँको सिडीको जमाना हुँदा पनि, चक्काको जमाना हुँदा पनि तपाईँहरू जस्तै पँधेरी हजुरहरूले एकदमै नेपालमा धेरै नै, नेपालमा एकदमै हिट, सुपर हिट भनौँ न, त्यो गीतले पनि धेरै चर्चा बटुल्यो।
हजुर। हजुर। हजुर।
यसमा पनि के छ तपाईँको त्यतिखेर तपाईँहरूले चाहिँ कसरी अगाडि बढाउनुहुन्थ्यो त्यो गीतहरूमा होइन? जस्तै चर्चा धेरै भयो होइन, यसमा तपाईँको मिडिया थिएन त्यतिखेर भनौँ न, कमै मात्रामा थियो।
हजुर।
एउटा चक्काको माध्यमबाट बसन्त थापा एउटा सर्जक हो, कुलेन्द्र विश्वकर्मा एउटा चाहिँ एकदमै प्रसिद्ध गायक हो, प्रहलाद सुवेदी चाहिँ एकदमै राम्रो शब्द लेख्ने एउटा चाहिँ शब्द लेख्ने व्यक्ति हो भनेर चाहिँ चिन्नु भएको थियो।
हजुर। हजुर।
के छ यसमा तपाईँहरू चाहिँ सधैँ अहिलेसम्म पनि एकदमै निरन्तर सहकार्य भइरहेछ, एकदमै हिट भइरहेछ कि के छ तपाईँहरूको एकदमै सङ्घर्ष धेरै भएर हो कि के छ यसमा?
हजुर। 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 खास चाहिँ सहकार्य त अब हाम्रो टिम नै पहिलेदेखि लामो समयसम्म हामी सहकार्य गऱ्यौँ र अहिले पनि गर्दैछौँ होइन।
हजुर
प्रहलाद सुवेदी, नवराज पन्त, घनश्याम तिवारी होइन, विभिन्न गीतकारहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य भइरहेछ। अब गायक त अब फुलेन्द्र मिचुङ लगायत धेरै गायकसँग पनि सहकार्य भइरहेछ, अन्यसँग पनि सहकार्य गर्नुपर्छ भन्ने लाग्छ र चलिरहेछ अहिलेसम्म।
हजुर
अब यही अरू केही गर्न सकिएको छैन।
हजुर हजुर।
अब जानेको भनेको अलिअलि यही गीत सङ्गीतमा हो होइन, अब यसमै हामी रमाइरहेछौँ भनौँ न।
तपाईँ गीत सङ्गीतमा भनौँ, अब पहिला हामी चक्काको जमानामा, अहिले तपाईँको युट्युबको जमाना आयो।
हजुर। हजुर।
युट्युबको जमानामा तपाईँकै अब सहकर्मी साथीहरूले कति अब कहाँ के गर्यो भन्ने कुरा अब त्यो देख्दै जाला होइन। तर तपाईँले तपाईँको युट्युबमा यति धेरै माथि तपाईँ पुगिसक्नुभयो कि तपाईँको सहकर्मी साथीले पनि नभेट्ने अवस्थामा भनौँ, तपाईँको सालपातले गर्दाखेरि तपाईँको सब्सक्राइबर नै धेरै बढाइसक्नु भएको छ बसन्त थापा युट्युब च्यानलमा हामीले देखिरहेछौँ।
हजुर। हजुर।
अब तपाईँको यो कहाँको यो अब 71 72 मिलियन होइन भनेपछि कति सब्सक्राइबर हजुरको त्यो बसन्त थापामा अहिले चाहिँ हालसाल
7 लाखभन्दा एबभ होला।
7 लाखभन्दा नि माथि नै छ भनौँ न।
हजुर, 700K।
अहिले तपाईँको नयाँ कलाकारहरूसँग पनि तपाईँको सहकार्य राम्रै छ है?
हजुर, भइरहेछ सबैसँग।
नयाँ कलाकारहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ? जस्तै लोक सङ्गीतलाई बचाइराख्नुपर्छ। अब तपाईँहरूको टिम यस्तो राम्रो छ भनौँ न, तपाईँ अब रेकर्डिङ एकदमै राम्रै स्टुडियोमा गर्नुहुन्छ, एरेन्जर राम्रै तपाईँले खोज्नुहुन्छ होइन, अब लिरिसिस्ट पनि तपाईँले राम्रै खोज्नुहुन्छ। हजुर चाहिँ विशेष के गर्नुहुन्छ तपाईँले? लय मात्र उ गर्नुहुन्छ कि तपाईँले अब अहिले त तपाईँको धमाधम तपाईँको गीतहरू पनि अगाडि आउन थालिरहेको छ, एउटा गायक सर्जक भनेर सबै उपनाम तपाईँले पाउँदै हुनुहुन्छ।
हजुर, खास मलाई चाहिँ नि विशेष त म आफूलाई सर्जक भन्न रुचाउँछु, अलिअलि गीत पनि गाउँछु होइन।
हजुर हजुर
विशेष चाहिँ मलाई सर्जक भन्नै मनपर्छ, विशेष गरी सङ्गीतकार होइन।
हजुर
र कहिलेकाहीँ चाहिँ अब समयले चाहिँ नि माग गरेको खण्डमा कहिलेकाहीँ गीत पनि लेख्छु
हजुर
होइन। कहिलेकाहीँ अब समयले माग्यो अथवा चाहिँ त्यस्तो परिस्थिति मिलेन अथवा मिल्यो भने चाहिँ मोडलिङ पनि गरिरहेको हुन्छु होइन।
हजुर हजुर
अब कहिलेकाहीँ मुड चल्यो भने तपाईँको निर्देशन पनि गरिरहेको हुन्छु होइन।
हजुर
त्यस्तै हो, कहिले के मन लाग्छ कहिले के मन लाग्छ। तर कुनै विधामा मेरो चाहिँ म आफूलाई चाहिँ विशेष गरी सङ्गीतकार भन्न चाहिँ अलिक बढी रुचाउँछु, किनभने विधागत हिसाबले मलाई बढी चिनिएको विधा भनेकै सङ्गीतकार भएको हुनाले।
हजुर। अहिलेसम्ममा तपाईँले अब सृजना गर्नुभएको गीतहरूमध्ये, बजारमा चलेको गीतहरूमध्ये तपाईँ चाहिँ कुन गीतलाई एकदमै फेभरेट मान्नुहुन्छ कि एकदमै राम्रोसँग चलेको, सबैले मन पराएको होइन? हुन त सबै एक से एक नै छन् होइन, अरूभन्दा कम्पेरिजनमा तपाईँको धेरै माथि छन्, कुन गीतले चाहिँ हजुरले मान्नुहुन्छ एकदमै फेभरेट?
हजुर हजुर। अब मेरो गानाहरू सबै गानाहरू मलाई उत्तिकै महत्त्वपूर्ण र प्यारो लाग्छ, किनभने आफ्नो सिर्जना हो होइन, आफ्नो सन्तान जस्तै प्यारो हुन्छन्।
हजुर हजुर
त्यो भएको हुनाले अब यो यस्तो यो उस्तो भन्दा पनि अब सबै मेहनत गरिएको हुन्छ। विशेष अब सबैले मन पराइदिनु भएको सालको पात नै अब बेस्ट होला होइन।
हजुर हजुर।
अब अरू त मैले गाएका गीतहरू पनि छन्, सबै गीतहरू मेहनत उति नै गरिएको छ, तर त्यस्तो स्पेसल्ली एउटा भन्ने चाहिँ छैन।
सालको पात 2 पनि आइसक्यो हो?
सालको पात 2 चाहिँ आएको छैन।
हजुर
सालको पात भनेर त्यो सिक्वेल चाहिँ होइन, तर संयोगवश सालको पात उडायो बतासेले भन्ने गीत चाहिँ आएको छ।
हजुर हजुर हजुर। किनभने तपाईँको दर्शन नमस्ते उहाँहरूले गर्दाखेरि तपाईँको 1 2 4 सम्म होइन, तपाईँको नाइना बुन्दला फिल्मदेखि लिएर गीतहरूदेखि लिएर टाइटल वाइज तपाईँको मान्छे परिचित हुने मान्छेले इच्छा गरिरहनु भएको छ कि।
हजुर
अनि हजुरले पनि के सालको पात पहिला हामीले एउटा गरेको थियो, फेरि अर्को पनि यो सालको पातकै अर्को पार्ट 2 हो भनेर चाहिँ देखाउनु खोज्नु भएको कि अहिले पनि तपाईँको एकदमै ट्रेन्डिङमा परेको छ कि छैन बरु होइन, 1 मिलियन त क्रस भइसक्यो है आफ्नै, त्यो पनि छ, त्यो सालको पात 2 मान्न सकिँदैन त्यसलाई।
हजुर हजुर। साथीहरूले अब सालको पात 2 बनाउनुपर्छ यसलाई पनि भन्नुभएको छ, तर त्यस्तो छैन, सिक्वेल जरुरी छैन।
हजुर हजुर
हामी
हजुर
कहिले चाहिँ अब हामी फिल्मभित्रको गीत होइन, यो गीतभित्रको फिल्ममा रमाउने मान्छे हामी गीतभित्रै सानो 4-5 मिनटको गीतभित्र फिल्म बनाउने मान्छे हो, फिल्मभित्र गीत बनाउने मान्छे होइन।
हजुर हजुर।
त्यो भएको हुनाले मलाई लाग्छ सिक्वेल जरुरी छ जस्तो मलाई लाग्दैन। यसमा धेरै स्टोरी बोकेको धेरै चाहिँ नि यसलाई सिक्वेलै चाहिने होइन, त्यस्तो जरुरी छैन। त्यो भएको हुनाले गीतमा चाहिँ सिक्वेल जरुरी नै छैन।
तपाईँको नेपाली लोक सङ्गीतमा चाहिँ तपाईँहरूले एकदम अहिलेसम्म लिड गर्दै हुनुहुन्छ, नेपाली लोक सङ्गीतले नै तपाईँले लिड गर्दै हुनुहुन्छ। अझै मैले भने टिमको कुरो गर्दाखेरि अब तपाईँहरू जस्तै टिममा सधैँ यसरी नै लोक सङ्गीतमा तपाईँको अगाडि भएर हिँडिराख्ने बसिराख्ने हो भने तपाईँहरू चाहिँ कसलाई अब कसैको साथ हुन्छ नि, तपाईँलाई आफ्नो सहकर्मी साथीहरू कसैको तपाईँ नाम लिने इच्छा हुनुहुन्छ, जस्तै हामी सधैँ यसरी टिक्नु कारण एकअर्काको सहज छौँ, के अरे सहयोग छौँ होइन भने चाहिँ कसैको नामहरू लिन सक्नुहुन्छ?
छ नि होइन, सहयोग एकदमै छ नि, साथीभाइहरूको, सर्जकहरूको, अग्रजहरूको, समकालीन साथीहरूको सबैको सहयोग छ होइन।
हजुर
अब बजार लिड भन्दा पनि हामीले प्रयास गरेका प्रयासहरू सबै दर्शकहरूले श्रोताहरूले रुचाइदिनु भएको छ, त्यही हो।
श्रोताहरूको छँदैछन्। हजुर
खास यसमा लिडिङ भन्ने हुँदैन।
होइन, तपाईँको लोक सङ्गीत जगतमा तपाईँको जति सङ्घर्ष गरे पनि कोही माथि नायकहरू हुन्छन्, राम्रो भएर पनि। अब यसमा तपाईँको सुधार गर्नुपर्ने पक्षहरू, किनभने तपाईँहरूले चाहिँ लोक सङ्गीतमा हामी तपाईँहरूलाई धेरै अगाडिकै मान्छे मान्छौँ, सुरुदेखि नै यहाँसम्म भनौँ न होइन।
हजुर
तपाईँको सङ्गीतकर्मीमा तपाईँको अब को को कहाँ कहाँ अब छनौट होला है, मानव एउटा चाहिँ चुनाव हुँदाखेरि होइन, त्यो नेपाली लोक सङ्गीतमा होइन। तर चाहिँ अब हामी समग्रमा देख्दाखेरि लोक सङ्गीत सबै दर्शकले मन पराएको मान्छेहरूलाई नै हामी सोध्ने हो नि। अब यो लोक सङ्गीतले चाहिँ अझै योभन्दा माथि अर्को स्टेपमा पुर्याउनलाई, किनभने जमाना डिजिटलको छ होइन, यो युग चाहिँ अब अर्को युगमा परिवर्तन हुँदैछ, यसमा सुधार गर्नुपर्ने पक्षहरू हजुरले के सोच्नु भएको छ?
हुन्छ। मलाई पक्कै पनि यो अत्यन्तै मिठो क्वेसन गर्नुभयो। मलाई के लाग्छ भने हामी पुरानै शैलीमा जहिले पनि पुरानै शैलीमा चाहिँ हामी प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने हरेक समय परिवर्तनशील छ होइन।
हजुर।
अङ्ककै हिसाबले हिजो कति थियो आज कति छ फरक छ नि होइन।
हजुर।
हिजो 6 थियो आज 7 भइसक्यो, 6को आकार र 7को आकार फरक भइसक्यो नि। अब भोलि 8 आउँछ होइन। किनभने हरेक दिन मितिको त हरेक दिन अङ्कहरू फरक फरक हुँदै जान्छ होइन।
हजुर।
समय परिस्थिति काल फरक हुँदै जान्छ होइन।
हजुर।
सानो मान्छे ठुलो हुँदै जान्छ, सानो बिरुवा ठुलो हुर्किँदै जान्छ होइन।
हजुर।
हरेक पल हरेक समय परिवर्तनशील छ भनेपछि हामी पनि परिवर्तन हुनुपर्छ, हामी समयलाई चाहिँ बुझ्न सक्नुपर्छ भन्ने चाहिँ हो। अब कतिपयलाई के लाग्छ भने होइन पुरानै ढर्राले मादल बजाउनुपर्छ, पुरानै शैलीबाट बाँसुरी बजाउनुपर्छ, पुरानै दुई चारवटा बाजाले मात्रै हामीले लोकगीत मौलिक सुनिन्छ
हजुर।
भन्ने पनि छ।
हजुर।
त्यो आफ्नो धारणा छ सबैको। तर मेरो धारणा कस्तो छ भने समयसँगै परिवर्तन हुनुपर्छ होइन।
पर्छ।
परिवर्तन भएन भने हामी जहाँको त्यहीँ रोकिन्छौँ होइन। होल्ड हो नि त त्यो त होइन।
हजुर।
परिवर्तन भएन भने त पज गर्नु जस्तै हो नि। एउटा गीत प्ले भइरहेछ अथवा त्यसलाई हामीले स्टप गऱ्यो भने त्यो के हुन्छ, पज हुन्छ।
हजुर। हजुर।
हामी हाम्रो परिवर्तनशील समयमा केही चिजलाई आफूलाई अथवा समाजलाई अथवा सिर्जनालाई कुनै पनि चिजलाई चाहिँ समयसँगै परिवर्तन गराउन जरुरी छ भन्ने चाहिँ लाग्छ। चाहे राजनीति होस् चाहे अन्य कुनै पनि सेक्टरमा परिवर्तन हुनैपर्छ समयअनुसार भन्ने लाग्छ।
अब जस्तै लोकगीतमा धेरै जसो गीत सङ्गीतहरू चोरी भएको कुरोहरू, लय मिलेको कुराहरू, शब्द नै मिलेको कुराहरू, डिटो सेम सेम चाहिँ कपी भएको कुराहरू पनि धेरै विकृतिमा छन् बजारमा। यसमा चाहिँ के भन्नुहुन्छ?
मलाई लाग्छ त्यो अब सर्जकमा अलिकति आफैमा नैतिकता पनि चाहिन्छ भन्ने लाग्छ। एउटा कुरा मैले सधैँ भन्दै आएको कुरा, किनभने अब मैले पनि सिर्जना गर्छु, म कोहीबाट इन्सपायर भएको हुनसक्छु, किनभने एक आपसमा मिल्छ। हामी आपसमा मान्छे हजुरको र मेरो लगभग बनावट मिल्छ नि। तपाईँको पनि दुईवटा कान छ, दुईवटा आँखा छ, एउटा नाक छ होइन। मेरो पनि सेमै छ र पनि हामी फरक छौँ होइन।
फरक छ।
हामीमा विशेषतादेखि लिएर हरेक चिजहरू वर्णको हिसाबले, उचाइको हिसाबले, लुगाको हिसाबले होइन, हरेक हिसाबले चाहिँ हामी त्यो डिफ्रेन्ट छौँ र पनि उस्तै छौँ। फेरि त्यो उस्तैभित्र पनि फरक छौँ।
हजुर।
भनेको मतलब गीतमा पनि के हुन्छ भने अब त्यो नोटेसनहरूको लाइन लाउने हो, अक्षरहरूको लाइन लाउने हो होइन।
हजुर।
अब मलाई लाग्छ वर्णमाला कसले बनायो होला
हजुर।
होइन, सुरुमै वर्णमाला कसले बनायो होला, अथवा हार्मोनियमको परिकल्पना कसले गर्यो होला होइन।
हजुर। हजुर।
त्यही हार्मोनियमको नोटेसनहरू लाइन लगाएर त बनाउने हो गीत त हामीले होइन।
हजुर।
हरेक सङ्गीतकारले त्यही गर्ने हो।
तर एकदमै सेमै सेम मिल्न जाने पनि धेरै कन्डिसनहरू आउँदाखेरि होइन।
त्योभन्दा बाहिर गएर त्यो हुन्छ। त्यही त, त्यो त नैतिकताको हिसाबले आफूले सर्जकले चाहिँ नै बुझ्ने कुरा हो। यसमा चाहिँ नि वैज्ञानिक हिसाबले यो यति मिल्यो यति मिलेन यसलाई यो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यहाँ यता कता अब पहिला पनि कुरा आए, दलबन्दीको कुरा के के कुरा आए होइन, त्यहाँ मलाई लाग्छ त्यो गर्नु हुँदैन थियो अग्रजले होइन।
धेरै आयो।
मलाई चाहिँ त्यो मन परेको थिएन र अहिले पनि मन परेन त्यो कि किनभने ग्राउन्ड एउटै भए पनि खेलाडीहरू फरक हुनसक्छ होइन।
हजुर।
फरक खेलाडी खेल्दाखेरि फरक खालको रिजल्ट आउन सक्छ होइन।
हजुर।
सबैलाई स्वीकार्नुपर्छ भन्ने हो। प्रस्तुतिकरण एउटै गीतमा पनि हजुरको एउटै, अब सालको पातमा तपाईँले गाउँदा डिफ्रेन्ट हुन्छ, मैले गाउँदा डिफ्रेन्ट हुन्छ, उहाँले गाउँदा डिफ्रेन्ट हुन्छ, कुलेन्द्रले गाउँदा डिफ्रेन्ट हुन्छ, अर्को मान्छेले गाउँदा डिफ्रेन्ट हुन्छ। किनभने स्वाद आफ्नै विशेषता छ सबैमा होइन।
हजुर।
र पनि हामी जुध्यो भनेर त्यसमा टेन्सन लिने, त्यसमै चाहिँ नि हामी चाहिँ नि त्यही कुराको पछि दौड्ने चाहिँ गर्नु हुँदैन। किनभने सबैको प्रयास हुन्छ होइन, राम्रो गर्ने प्रयास सबैको, सर्जकहरूको सबै प्राय सबैको हुन्छ। कहिलेकाहीँ अब इन्सपायर हुन्छ होइन, प्रभावित भइन्छ, त्यसलाई ठुलो मान्नु हुँदैन जस्तो लाग्छ।
हाम्रो प्रकाश सपुतजीको तपाईँको एकाएक हिट गीतहरू निकाल्नु भएको छ। हुन त गाउँ गन्तीबाटै उहाँहरू धेरै अगाडि आउनु भएको थियो। अब अहिलेको समयमा तपाईँको धेरै फरक जनर, अलिकति फरक तरिकाले उहाँहरू अगाडि आउँदै हुनुहुन्छ भन्ने पनि हामी देख्छौँ। यसो बाहिर हेर्दाखेरि उहाँले अब एकाएक हिट गीतहरू बनाउँदै हुनुहुन्छ होइन। त्यसमा चाहिँ अब पहिला जस्तो भएको थिएन भनेर त्यो सुधेरको तपाईँहरूले देख्नुहुन्छ कि के छ? उहाँले पहिला केही कमी भयो भनौँ न, अब केही मिल्न गयो होइन, तर अहिले चाहिँ उहाँले चाहिँ अलिकति राम्रै गरेर रहेछ भनेर चाहिँ देख्नुहुन्छ कि?
यस्तो नमिल्नको लागि नमिल्ने प्रयास गर्ने हो, नमिलाउनको लागि प्रयास गर्ने हो। अब कहिलेकाहीँ त्यो आफैलाई पनि थाहा हुनु, मलाई कहिलेकाहीँ म आफै सङ्गीतकार हुँदाखेरि गीत बनाइरहेको हुन्छु, एकदम मिठो लाग्छ, तर कुनै न कुनै गीतमा गएर त्यो इन्सपायर अलिकति भएको हुन्छ, प्रभावित भएको हुन्छ होइन। त्यसलाई एकदमै सामान्य रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। त्यही मलाई आफूलाई चाहिँ ठिकै लाग्छ, विशेष लाग्दैन, ठिकै ठिकै लाग्छ अलिअलि।
अब जस्तै हजुर होइन, हजुरको स्वर मन पराएर हुन त तपाईँको भनौँ न लोक सङ्गीतमा राग बेसको गीतहरू गाउनलाई तपाईँको राग नै सिक्नुपर्छ मान्छेले होइन, सबै तालहरूदेखि लिएर सबै सिक्नुपर्छ।
हजुर हजुर
अब विशेष गरी लोकदोहोरीमा तपाईँहरू निरन्तर हुनुहुन्छ, यसलाई हामी लोकदोहोरीको कुरा तपाईँहरूसँग गर्ने हो।
हजुर
लोकदोहोरीमा स्वरले तपाईँहरूले जस्तै खारिनेलाई एकदमै मिठो बनाइराख्नलाई होइन के गर्नुपर्छ?
हजुर हजुर। खै मलाई त अब त्यत्तिकै अब गाउँदा गाउँदै सिकेको कुरा हो यो होइन।
हजुर हजुर
अब सायद सिक्नु पर्ने त त्यस्तो होइन, जे होस् अब जेमा चिन्तन गर्यो त्यही नै हुन्छ जस्तो लाग्छ मलाई। हरेक मान्छेहरू जेमा चाहिँ अलि बढी चिन्तन समय लगानी गर्छ होइन, त्यसमा चाहिँ पोख्त हुन्छ नै।
हजुर
हजुरले कुनै विधामा समय लगानी गर्नुभयो भने त्यसमा पोख्त भएर निस्किनुहुन्छ होइन। म पनि यो विशेष गरी त म सिर्जनामै हो, तर गायकमा चाहिँ रुचाइदिनु भएको छ, मलाई चाहिँ अचम्मै लागिरहेछ अब यो।
होइन, मिठो भएरै रुचाएको, किनभने राम्रो छ, मिठो छ होइन।
हजुर
तपाईँको अलिकति त्यसमा सबै चिज पुगेछ भनौँ न, हाम्रो सुन्दाखेरि यसो कान ठाडो पारेर सुन्दाखेरि सुनिरहँ जस्तो लागेर, त्यही भएर एउटा चाहिँ तपाईँको फेरि अर्को सुनाउनु पर्ने अवस्था आयो कि सालको पात छ तपाईँको, पँधेरीहरू छ होइन, तपाईँको एकदमै चलेको गीतहरू तपाईँकोसँग एक सय एक छन्, अहिले भर्खरै आएको गीतहरू पनि छन्, दर्शकले एकदम सुन्न चाहनुहुन्छ जस्तो लाग्छ मलाई।
औधी माया त्यही ज्यानको लाउँछ का, किन यति सम्झना आउँछ का बतासैले, त्यही ज्यानको लाउँछ का, किन यति सम्झना आउँछ का बतासैले, सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले।
अब जस्तै नयाँ भर्खरकै धेरै बाल कलाकारहरू जन्मिँदै हुनुहुन्छ होइन, एकाएक भाइरल भइरहनु भएको छ होइन।
हजुर हजुर
अब केही समय फेरि गा जस्तो गर्ने, हुन त उहाँहरू अब सिकाइ पनि अब कमी नै छन्, अब एकदम मिठो आवाज भएको बाल गायिकाहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरू भोलि भविष्यमा गएर के चाहिँ हुन्छ होला होइन, कतिको प्रगति गर्न सक्छ होला, यसमा हजुरहरूको सहयोग साथ समर्थनहरू कसरी राख्नुपर्छ? किनभने तपाईँहरू चाहिँ लोक सङ्गीतमा तपाईँहरू धेरै अगाडिबाट भनौँ न, मैले हाम्रो प्रकाश सपुतजीको उदाहरण पनि दिएँ जस्तै उहाँहरू केही समय पछि आए पनि तपाईँहरू त्योभन्दा अगाडिदेखि तपाईँहरू चाहिँ लोक सङ्गीतको धरोहरलाई चाहिँ बजाइराख्ने के अरे सर्जकहरू हुनुहुन्छ।
हजुर।
जस्तै अब बालबालिकाहरूलाई चाहिँ तपाईँहरू चाहिँ लोक दोहोरीबाट भनौँ न दोहोरी गरेर आउनु भएको छ कोही?
मलाई लाग्छ बालबालिकालाई व्यावसायिक प्रयोग गर्नु हुँदैन भन्ने लाग्छ। किन लाग्छ भने बालबालिकाको उमेर भनेको त्यो समय भनेको सिक्ने समय हो जस्तो लाग्छ मलाई होइन।
हजुर
सिक्ने समयको बालबालिकालाई लिएर व्यावसायिक प्रयोजनको लागि प्रयोग गर्नु चाहिँ मलाई उचित लाग्दैन र मैले गरेको पनि छैन।
हजुर
तर अब प्रतिभावान बालबालिकालाई कहिलेकाहीँ प्रेरणा उत्प्रेरणाको लागि चाहिँ हामीले गर्न सक्ने सहयोग गर्नुपर्छ भन्ने हो। तर अहिले त अब अस्ति एउटा कुरा आएको थियो, मैले सानी माया भन्ने गीत एकजना आमालाई लिएर गीत गरेँ। धेरैले भन्नुभयो यो टिआरपीको लागि बसन्त थापाले गरेको यो चाहिँ फन्डा हो भन्नुभयो धेरैले होइन।
हजुर
अब त्यो आफ्नो आफ्नो सोचमा भर पर्छ। अब कसैले बालबालिका प्रयोग गरेर व्यवसाय गरिरहेछ भने मैले अब जिन्दगी बुझेको सिकेको हिजोका पुराना भाकाहरू जानेको होइन, पुराना चाहिँ नि धेरै संस्कारहरू बुझेको आमालाई लिएर गीत गाउन लाउँदाखेरि पनि अब साथीहरूले त्यो भन्नुभएको थियो, हामीले सकभर सिकेको मान्छेलाई स्थान दिउँ न, सिक्ने मान्छेलाई होइन कि, सिक्ने मान्छेलाई सिक्ने अवसर दिउँ, सिकिसकेको मान्छेलाई प्लेटफर्म दिउँ, अथवा सिकिसकेको केही जानेको मान्छेलाई चाहिँ लिएर प्लेटफर्म दिउँ भन्ने लाग्छ।
हजुर अहिले त टिकटकको जमानाले अब टिकटकले अब रातारात भाइरल बनाउने, फेरि 2-4 दिनपछि हराउने, त्यस्तै आइरहेको छ गीत पनि होइन?
त्यो हुन्छ त्यस्तो। अब समय क्रम अनुसार अब हिजो हामी अडियोको जमाना थियौँ, अहिले चाहिँ अब जमाना परिवर्तन हुँदै गयो।
हजुर।
त्यही हाम्रो एउटा एक दशकमा पनि कति धेरै परिवर्तन हुन्छ होइन।
ठ्याक्कै तपाईँको अडियो र अहिलेको जमानामा के सङ्घर्ष छ, के भिन्नता छ हजुरलाई? अलिक गाह्रो सजिलो के छ पहिला कि अहिले भन्ने हो?
प्रतिष्ठा पहिला थियो, अहिले चाहिँ अब प्रतिष्ठा अलिक कम हो कि जस्तो लाग्छ, किनकि तपाईँको हात हातमा मोबाइल मिडिया छ होइन।
हजुर हजुर।
पहिला चाहिँ त्यो मिडिया थिएन र अहिले फेरि सहज पनि लाग्छ।
थिएन।
अब प्रतिभावान मान्छेहरूलाई त यो मिडियाले सहज पनि गरेको छ, यसलाई सकारात्मक पनि हेर्नुपर्छ होइन।
हजुर
पहिले चाहिँ कलाकार भेट्नको लागि काठमाडौँ आउनुपर्ने अथवा कुनै अकेजनली त्यो भेट्नुपर्ने उहाँहरूलाई होइन, चिठी
हजुर हजुर। मैले पनि हजुरलाई भेट्न आएको थिएँ होला।
अब एउटा जिल्लै काटेर कलाकारलाई भेट्न जानुपर्ने होइन, अथवा सहरमा आउनुपर्ने, टाढा कलाकार चाहिँ कलाकार र श्रोताहरूको दर्शकहरूको चाहिँ नि एउटा ऊ चाहिँ नि ग्याप थियो, दूरी थियो अलि बढी अब टाढा।
हजुर हजुर
तर अहिले चाहिँ छैन। किन छैन भने अब भर्खरै तपाईँलाई चाहने कलाकारलाई भर्खरै तपाईँले सामाजिक सञ्जाल मार्फत होस् अथवा कुनै माध्यमबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन।
हजुर।
उसका विचारहरू, उसका चाहिँ नि सिर्जनाहरू, उसका प्रस्तुतिहरू, सबै चिजहरू तपाईँले भर्खरै सर्च गर्नुभयो भने त्यसलाई भेट्न सक्नुहुन्छ।
अब लोकसङ्गीतमा जस्तै गायकहरूमा धेरै नै छन् होइन, एकदमै निरन्तर टिकिरहेको, तर गायिकाहरूमा धेरै निरन्तर टिकिरहेकोहरूको सङ्ख्या कमै छ कि जस्तो लाग्छ।
हजुर
जस्तै अहिले भनौँ न, पहिला बिमा कुमारी दुराहरू, लक्ष्मी न्यौपाने, शर्मिला गुरुङहरूदेखि लिएर होइन, अब बिस्तारै बिस्तारै हराउँदै गएको जस्तो। विष्णु माझी अब अहिले पनि उहाँ हुनुहुन्छ होइन। के छ तपाईँले चाहिँ एकदमै मनपर्ने गायिका भनौँ न लोकदोहोरी जगतमा तपाईँको एकदमै निकट कोही हुनुहुन्छ?
हजुर, त्यस्तो कोही हुनुहुन्न।
त्यस्तो छैन है?
मलाई सबै गायिकाहरू उति नै प्रिय लाग्छ, सबैको आफ्नै प्रकृतिको भोकल छ होइन, सबैलाई सम्मान गर्छु म, सबै राम्रो।
हजुर। अहिले अगाडि धेरै अगाडि आउँदै गर्नुभएको कुनै गायिकाहरू छ तपाईँले एकदमै नोटिस गरेको?
अब अहिलेको गायिका त मैले नोटिस गरेको गायिका चाहिँ सुनिता बुढा छेत्री अहिले एकदमै राम्रो प्रतिभा हुनुहुन्छ होइन।
हजुर।
त्यस्तै गरी अब अन्य गायिकाहरू पनि हुनुहुन्छ, राम्रो राम्रो गायिकाहरू हुनुहुन्छ।
लोकदोहोरीमा त्यसै तपाईँको विष्णु माझीको सवालमा के भन्नुहुन्छ? तपाईँको विष्णु माझी पनि एकदमै निरन्तर लोकगीतमा त टिकिरहनु भएको छ भनौँ न होइन। अहिले तपाईँको मूल्य।
अब उहाँको बारेमा मैले के भन्ने, अब दर्शकहरूले, श्रोताहरू सबै यो विश्वले भनिरहेछ, अब म जाबले के भन्ने, एउटा गीत गाउनु दिए त उहाँलाई, अब मसँग उहाँलाई भन्ने के छ र त्यस्तो।
हजुर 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 हजुर। सहकार्य पनि धेरै भयो होला हजुरसँग।
सहकार्य त भयो, धेरै नै भयो।
हजुर। तर यसमा चाहिँ तपाईँ अब उहाँ त मिडियामा त हामीले देखेको खासै भेटेको छैन खासै एक हिसाबमा। मिडियामा तपाईँको उहाँको एक शब्द पनि बोलेको देख्दैन, खास कारण के छ यसमा है? हजुरलाई के थाहा छ?
मलाई थाहा छैन, I don't know. मलाई किनभने उहाँको बारेमा हिजो पनि मैले एउटा इन्टरभ्यूमा प्रायः चाहिँ नि मलाई विष्णु माझीको बारेमा नसोध्नुहोस् न प्लिज भनेको थिएँ।
हजुर हजुर
उहाँले जबरजस्ती विष्णु माझीसँग चाहिँ नि बसन्त थापा देखिँदै भनेर न्युज लेख्नु भएको थियो आज होइन।
हजुर हजुर।
तर अब के भन्ने, अब त्यहाँ शब्द बङ्गाउने टिङ्गाउने यताउति गर्ने, अनि चाहिँ अब त्यही शब्दहरू टिआरपी जोड्नलाई साथीहरू यसो गर्नुहुन्छ। अब त्यस्तो सबर त्यो नगरे पनि मलाई राम्रो लाग्थ्यो, अब उहाँले गर्नुभयो त्यो उहाँको विषय भयो होइन। अब विष्णु माझीको बारेमा हामी सबैलाई एक खालको अनुभूति, एक खालको अनुभव महसुस गरेका कुराहरू, अब उहाँ त आफ्नो व्यक्तिगत जीवन होला, उहाँको आफ्नै खालको शैली छ, अब त्यसलाई हामीले किन इन्टरफियर गर्ने, किन चाहिँ चासो राख्ने भन्ने कुरा नि
फुलदुली। हुन्छ। अर्को अब पर्सनल लाइफमा हामीले इन्टरफेयर गर्ने कुरो पनि भएन होइन, त्यो त हो होइन।
भएन। उहाँको जीवन, उहाँको बाँच्ने शैली, उहाँको आफ्नै तरिकाले बाँच्न पाउने अधिकार छ नि त उहाँको होइन।
हजुर हजुर। अब जस्तै नयाँ कलाकारहरू तपाईँहरूसँग जोडिनुहुन्छ होला होइन, के छ तपाईँले कसरी सहयोग गर्दै हुनुहुन्छ नयाँ कलाकारहरू भनौँ, उहाँहरू चाहिँ लोकगीतमा अब केही गर्नु खोज्ने मिठो आवाजको धनी, कोही चाहिँ अब एकदमै राम्रो सङ्गीतबद्ध गर्न सक्ने, लयबद्ध गर्न सक्ने, एकदमै शब्दले एकदमै राम्रोसँग अगाडि बढाउन सक्ने, उहाँले चाहिँ तपाईँको सहयोग मिल्छ होला?
हजुर पक्कै। म त तपाईँ सर्च गर्नुहोस्, प्रायः धेरै चाहिँ नि नयाँ कलाकारहरूलाई मैले धेरै नै समय दिएको हुन्छु होइन, दुर्गेश थापा, करिश्मा मोडलतिर दुर्गेश थापा अब होइन, करिश्मा ढकाल, त्यही गायिका लक्ष्मी मल्ल होइन, यता राजन गुरुङ, मौसम गुरुङ होइन, बिनु तामाङ होइन, गणेश पौडेल, नवराज पन्त होइन, याम छेत्री होइन, कुलेन्द्र विश्वकर्मा, प्रहलाद सुवेदी होइन, अब धेरै नै मसँग डेब्यु गरेर हिट भएका कलाकारहरू प्रायः धेरै नै हुनुहुन्छ।
हजुर। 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 हजुर।
अहिले सुनिता दुला के अरे सुनिता बुढा छेत्री होइन, यस्तो धेरै कलाकार हुनुहुन्छ जोसँग मैले सहकार्य गर्दाखेरि उहाँहरूलाई राम्रो भएको छ।
हजुर।
विक्रम परियार होइन,
हजुर।
अब धेरै नै हुनुहुन्छ कलाकार, मैले ठ्याक्कै नाम चाहिँ अहिले सबै याद गर्न सकिनँ। त्यो लिस्ट तयार गरेँ भने पनि मैले कलाकार उत्पादनमा मेरो चाहिँ विशेष जोड नै हुन्छ। गायिकाहरू, प्रतिभावान गायिकाहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ जहिले पनि मैले स्थान दिएकै हुन्छु।
क्वालिटीको रिगार्डिङ होइन, अनि राम्रो लय शब्द, लय भनौँ न, तपाईँले विशेष तपाईँले सङ्गीतबद्ध गर्नुहुन्छ होइन?
हो, राम्रो गीत लेखेर आउनुभयो भने गीतकारलाई पनि सपोर्ट गरेको छु होइन।
हजुर।
पहिले प्रहलादजीसँग मात्रै सहकार्य हुन्थ्यो, त्यसपछि प्रतिभा लिएर आउनु नवराजजी होइन, त्यसपछि प्रतिभासहित घनश्याम तिवारी आउनुभयो, उहाँलाई पनि स्थान दियो। नकुल ढकाल होइन, धेरै प्रतिभावान सर्जकहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य भइरहेछ।
हजुर।
नयाँ पुरानो भन्ने हुँदैन, जसले राम्रो सिर्जना गर्न सक्यो त्यही नयाँ हुन्छ होइन। त्यो
हजुर, आज पनि तपाईँ रेकर्डिङकै क्रममा हुनुहुन्छ है?
आज पनि म रेकर्डिङकै क्रममा छु, नयाँ नयाँ गीतहरू रेकर्डिङ भइरहेछन्।
हजुर।
हुन्छ, म पुरानो गीत एउटा गीत गाउँछु, नजाऊ सानो पँधेरी। हिँडे सानो ख्याल गरी गरी काँडा बिज्लान्ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। Thank you.
हजुर।
अब त्यसमा चाहिँ कति अब फरक फरक नयाँ प्रतिभाहरूले गाउनुभएको छ, कति पुरानोले गाउनुभएको छ होइन, कोही समकालीन साथीहरूले गाउनुभएको छ।
हजुर। हजुर।
जस कर्म यही भएपछि कर्म गरिराखेका छ।
त्यही नै। आजको विशेष चाहिँ कुन चाहिँ गायकले गर्नुभएको छ तपाईँको आजको गीतमा चाहिँ?
आजको गीतमा एउटा चाहिँ नकुल ढकालजीले लेखेको जोबन भन्ने गीत छ होइन, अनि त्यस्तै चाहिँ प्रहलादजीले लेख्नुभएको गीत जलजला भन्ने गीत भोलि रिलिज हुँदैछ।
हजुर। हजुर।
अनि धेरै गीतहरू छन्, प्रायः यहाँ छन्, धेरै नै गीतहरू छन्।
किनभने तपाईँको बसन्त थापाले लयबद्ध गर्नुभएको गीतहरू एकदमै हिटमा छन् क्या, अनि दर्शकहरूले पनि के भन्नुहुन्छ त उहाँले भन्ने प्रश्नहरू उहाँमा उब्जिएर आउन सक्छ।
हजुर
यसरी चाहिँ हामी तपाईँ सामु यसो दुई चार मिठो कुराहरू गरौँ भनेर चाहिँ आज हामी तपाईँको माझमा आयौँ र हामी कुराकानी गर्न पायौँ।
हजुर
अन्तमा अब तपाईँ दर्शकवृन्दहरूलाई तपाईँको तर्फबाट केही भन्नुपर्ने केही छ?
हजुर। भन्नुपर्ने त धेरै छन्, तर म थोरै भन्छु।
हजुर।
अब विजय दशमी चाहिँ अब नजिक नजिक हामी नेपालीहरूको महान चाड होइन, सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु।
हजुर।
र त्यस्तै गरी नेपाली मौलिकपन बोकेका हाम्रा गीत सङ्गीतहरूलाई विश्वमाझ चिनाउनु र हामीले आफैले सबभन्दा पहिले त आफूले आफूलाई माया गर्नुपर्छ, आफूले आफैलाई माया गर्नुपर्छ भन्ने हो। किनभने हाम्रो मौलिकता भनेको हामी हो, हामीले हामीलाई माया गर्नुपर्छ भनेको हामी हामी जस्तै देखिनुपर्छ होइन।
हजुर।
नेपाली लोकसङ्गीतलाई माया गरिदिनु होला। आफ्नो संस्कार, सभ्यता, वेशभूषा सबैभन्दा तपाईँलाई परिचय दिने बलियो एउटा आधार हो, आइडी जस्तै। त्यो भएको हुनाले तपाईँले आफूलाई प्रेम गर्नुहोस्, आफ्नो लोकसङ्गीतलाई प्रेम गर्नुहोस् भन्न चाहन्छु सम्पूर्ण दर्शक दीर्घाहरूमा, सम्पूर्ण श्रोताहरू।
हजुरले एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई यो अमूल्य समय मिलाउनु भएको छ। हजुरलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, तपाईँलाई विशेष धन्यवाद, हाम्रो प्राविधिक साथीहरूलाई पनि धेरै धन्यवाद, पेम्बाजीलाई पनि धन्यवाद होइन, सबैमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, आजलाई हामी छुट्यौँ है।
Thank you,